विद्यार्थीहरूले यो योगा फर ह्युमेनिटी भन्ने प्रोजेक्ट अन्तर्गत उनीहरूले आफ्नो चित्रकला बनाएका छन् र उनीहरूले अहिले अभिभावकहरूलाई चित्रकला प्रदर्शनी गर्ने कार्यक्रम रहेको छ। अभिभावकहरू यहाँ हेर्न आउनुभएको छ। अभिभावकज्यूहरूलाई पालै पालो यहाँबाट विद्यार्थीले बनाएका यी चित्रकलाहरू अवलोकन गरिदिनको लागि अनुरोध गर्दछु। अगाडि जानुहोला, त्यसै हेर्दै हेर्दै जानुहोला, नबुझेको कुरा सोध्नुहोला, विद्यार्थीहरूले भन्ने छन्। र हेर्दै पालै पालो समय लगाएर राम्रोसित हेरेर के के रहेछ भन्ने कुरा हेरिदिनु होला। Students are displaying their drawing on yoga. This is project number 1 under ISA program. Students are displaying their drawing, and this program is collaborated with India, and the school name is MC Kejriwal Vidyapeeth, and we have also pictures India and Nepal, you know, relationship, and यहाँ अभिभावकहरूले यहाँ हेरिरहनु भएको छ चित्रकला।
आइसकेपछि अलि लामो भिडियो बनाउनु। फेरि यहाँबाट फर्काइदिन्छु मैले।
यहाँ विद्यार्थीहरूले आफ्ना ड्रइङहरू देखाएका छन्। Students are displaying their drawings and parents are also observing their drawings. This class 8, class 7 and class 6 are participating in this program. We have a maximum number of students are present here, and some students are displaying their drawings. This program is collaborated with an Indian school, MC Kejriwal Vidyapeeth, Kolkata. And so we have also here kept flag of Nepal and India, that the friendship, to show our friendship, and this will help us to strengthen our relationship, you know, more. And we can see here parents are actively observing the drawings of their children, and they are also asking the names of the drawings from their children. Children are displaying their drawings. And this program is collaborated with an Indian school named MC Kejriwal Vidyapeeth, Kolkata. So we are keeping here the flag of Nepal and India to show the relationship between us.
And in between India and Nepal, we have long relationship between us. So even to strengthen, to make the stronger our relationship, we are collaborating with each other, and we are also displaying the flag, both countries' flag, and this shows the Nepal-India relationship, and it will help us to make the relation stronger. And yoga is common in India and Nepal, so we are very happy to be collaborated with India because they know what is yoga, and it will be very easier to collaborate with Indian school and their students. So
खोइ एकचोटि पछाडि हात जोड्नु त ल।
सर्प जस्तो हुने।
Well try, well try.
पछाडि यस्तो जसको ढाड दुख्ने समस्या छ, यदि जसले 5 देखि 7 मिनटसम्म पालै पालो गर्छ, त्यसको ढाड दुख्ने समस्या एक महिनामा चुवाट हुन्छ। तर यदि समस्या छ, यस्तै दुखेको छ भने तत्काल गर्नुहुन्न है, फेरि अलिकति समस्या पर्न सक्छ। यो मत्स्यासन, माछा जस्तो आसन, माछा जस्तो आसन। ताली। त्यो चित्रको भाइ पनि उही नै हो है, त्यो चित्रमा पनि उही नै हो।
बाबुले गर्नु।
यसबाट यो छातीको चाहिँ दुख्ने समस्या, छातीलाई चाहिँ बलियो बनाउने काम हुन्छ। यो हो सुप्त वज्रासन। यो एकदमै थकाइ लागेको बेलामा जो धेरै लामो समयसम्म उठिरहनु पर्छ। धन्यवाद। यसको फाइदा के हो भने जो लामो समयसम्म उठेर काम गर्ने, सेना, प्रहरी, शिक्षक, अनि त्यसपछि गृहिणी पनि धेरै उभिनुपर्ने हुन्छ। उहाँहरूलाई यो आसन अत्यन्तै राम्रो हुन्छ। उहाँहरूलाई चाहिँ यसले एकदम सहयोग गर्छ। यो मुद्रासन, यो वज्रासनमा बसेर पछाडि हात फर्काएर नमस्ते गर्ने हो। ल जाऊ, जाऊ।
सर, मेरो क्लासमा गएँ है, त्यो म्याडमलाई गरेर। म्याडम, समाउनु होला, मेरो क्लास है अब।
पवन मुक्तासन। विद्यार्थी ध्यान दिएर सुन, परीक्षामा काम लाग्छ। यसलाई भन्छ हात दुईटै हात सिधा, सिधा, दुवै हात उता, उता, सिधा, उता। हो, यसलाई भन्छ मर्कटासन। सहयोग गर्छ। ढाड कम्मर दुख्न त्यहाँ लेखेको छ। हो। धन्यवाद। त्यसरी 5-7 मिनट बस्ने हो भने ढाडको समस्या, हातको समस्या समाधान। त्यसपछि हामी यहाँ सुत्छौँ यसरी, अनि बिस्तारै Last.
सरहरूलाई पनि धेरै खुसी लाग्यो। यसरी नै सधैँ आइदिनु होला। हाम्रो यहाँ अझै धेरै प्रोजेक्टहरू छन्। हामीले अस्ति भर्खरै एउटा नाटक नि गरेका थियौँ। अब पछि हजुरहरूलाई देखाउन गइरहेका छौँ, त्यो पनि छिटै हुन्छ। हजुरहरू आइदिनु होला, यसरी नै हेरिदिनु होला। हामी पढेर भन्दा नि अलिअलि गरेर नि केही देखाउन चाहन्छौँ।